नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईलाई अर्को एउटा भिडियोमा। र हजुरले यहाँ देख्न सक्नुहुन्छ जुन चाहिँ कर्मचारी आवश्यकता सम्बन्धी सूचना भनेको छ। यो चाहिँ हजुरलाई नेरुडे मिरमिरे लघु वित्तीय संस्थाले खुलाएको छ है त। तपाईलाई अरू मैले यहाँ सबै जानकारी दिनेछु, के के पदमा खुलेको छ र हामीलाई के के कागजपत्रहरू चाहिन्छ। त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। अब चाहिँ ढिलो नगरी भिडियोतिर जाउँ। यहाँ भनेको छ नेरुडे मिरमिरे लघु वित्तीय संस्था लिमिटेड, जुन हाम्रो नेपाल राष्ट्र ब्याङ्कको घ वर्गको वित्तीय सरकार गर्ने इजाजत पत्र राष्ट्रिय स्तरको वित्तीय संस्था हो। यसले 61 वटा जिल्लामा 225 वटा शाखा र उपशाखा मार्फत लघु वित्त सेवा प्रदान गरेको छ। यो संस्थाको तपसिल अमूल बमोजिम कर्मचारी आवश्यकता परेकोले यदि कोही त्यस्तो पुगेको, योग्यता पुगेको अथवा योग्यता ठहरेको साथीहरू हुनुहुन्छ भने तपाईले यसमा दरखास्त गर्न सक्नुहुन्छ भनेको छ है त। अब यहाँ पद भनेको छ प्रबन्ध वरिष्ठ सहायक, प्रबन्ध सहायक र कार्यकारी प्रमुख है त। प्रबन्ध वरिष्ठ, प्रबन्धक सहायक, कार्यकारी प्रमुख। यसमा व्यवस्थापकीय कार्यकारी एकजना भनेको छ। अब सेवा करार स्थायी हुनु पर्यो हैन, एकजना मात्र मागेको छ, प्रबन्ध वरिष्ठ, प्रबन्ध सहायक र कार्यकारी प्रमुख है। अब तपाईलाई आवश्यक न्यूनतम योग्यता भनेको मान्यता प्राप्त संस्थाबाट चार्टर्ड एकाउन्टेन्सी, सीए, एसीसीए, सीपीए उत्तीर्ण गरेर आइक्यानको सदस्यता लिएको हुनु पर्यो वा मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर तह उत्तीर्ण गरेर ब्याङ्क तथा वित्तीय क्षेत्रमा व्यवस्थापकीय तहमा कम्तीमा 5 वर्ष काम गरेको र स्नातक सोसरहको परीक्षा उत्तीर्ण गरेर ब्याङ्क वित्तीय संस्थामा कम्तीमा 7 वर्ष चाहिँ व्यवस्थापकीय श्रेणीमा काम गरेको हुनुपर्नेछ भनेको छ है त। अब नेपालको वित्तीय प्रतिवेदन मान एनएफआरएसएस कार्यान्वयनमा विशेष दक्षता भएको, योग्यता उमेर भनेको चाहिँ 21 वर्ष पुरा भएर 40 वर्ष ननागेको, महिलाको हकमा चाहिँ उमेर 5 वर्ष थप हुनेछ भनेको छ। अन्तर्वार्ता तथा प्रस्तुतिकरण भनेको परीक्षाको किसिम भइहाल्यो, 1 नम्बरमा त्यो थियो। अर्को भनेको छ कनिष्ठ अधिकृत। कनिष्ठ अधिकृत भनेको छ, कनिष्ठ अधिकृतको लागि अधिकृत भइहाल्यो श्रेणी चाहिँ, यहाँ पनि एकजना मागेको छ र करार चाहिँ स्थायी भनेको छ। इन्फर्मेसन टेक्नोलोजी विषयमा मान्यता प्राप्त अथवा विश्वविद्यालयबाट स्नातक तह उत्तीर्ण गरेर ब्याङ्क तथा वित्तीय संस्थामा कम्तीमा 3 वर्षको अनुभव छ भने हजुरले यसमा चाहिँ दरखास्त गर्न सक्नुहुन्छ। अर्को कुरा चाहिँ तपाईको अब यहाँ योग्यता भनेको डेटाबेस MySQL, MSSQL मा अनिवार्य दक्षता भएको र हार्डवेयर नेटवर्किङमा चाहिँ अनिवार्य रूपमा दक्ष रही सर्भर तथा फायरवल राउटर सेटअप सम्बन्धी रहेको भनेर भनेको छ। 21 वर्ष पुरा भएर 40 वर्ष ननागेको र महिलाको हकमा चाहिँ 5 वर्ष थप हुनेछ भनेको छ। अन्तर्वार्ता अथवा प्रयोगात्मक भनेर भनेको छ है त। यसमा चाहिँ हजुरले यो कुरामा चाहिँ यदि क्यापेबल हुनुहुन्छ भने हजुर यो दुईटा तहमा देखिन सक्नुहुनेछ। यो एउटा छ प्रबन्ध वरिष्ठ, प्रबन्ध सहायक, कार्यकारी प्रमुख र कनिष्ठ अधिकृतमा चाहिँ देखिन सक्नुहुन्छ। अब सेवा सुविधा भनेको संस्थाको नियमअनुसार परीक्षा दस्तुर भनेको चाहिँ हजुरले निम्न खातामा भरिदिनु होला, जस्तै ग्लोबल आइएमई भइहाल्यो। यो चाहिँ त्यही संस्थाको यो नम्बरमा चाहिँ हजुरले ब्रान्च बनेपामा छ। यो दुवै पदको लागि तपाईले आफ्नो नागरिकता अनि प्रमाणपत्रको अनुभव, सीए आइसिएनको सदस्यमा लिएको प्रमाणपत्र, हालसालै खिचेको पासपोर्ट साइजको फोटो, बायोडाटा सहित यो केन्द्रीय कार्यालय अथवा यो जिमेलमा चाहिँ हजुरले सिधै मेल गरिदिन सक्नुहुन्छ है त। अब तपाईले चाहिँ अरू कुनै त्यस्तो आवेदकलाई मात्र छनौट प्रक्रियाको लागि सम्पर्क गरिन्छ भनेर भनेको छ है त। तपाईले यो अनुसार चाहिँ तपाई यदि क्यापेबल हुनुहुन्छ भने यो कुरामा तपाईले यहाँ दुईटा पद छ, तपाईले यो दुईटा पदमा चाहिँ भर्न सक्नुहुन्छ, दरखास्त दिन सक्नुहुन्छ। नेरुडे मिरमिरे लघु वित्तीय संस्था है त। यो चाहिँ काभ्रेपलाञ्चोकमा रहेको छ। सो आशा छ साथीहरू हजुरलाई भिडियो हेल्पफुल भयो होला। यदि भिडियो हेल्प भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र यस्तै अरू साथीहरूमा यो भिडियोलाई सेयर गर्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै भिडियोहरू आगामी दिनहरूमा पाउनको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। सो आजको लागि यति, नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै सो अहिलेको लागि टाटा।